सुदुरपश्चिम प्रदेश स्थानीय सेवा गठन तथा सञ्चालन ऐन 2081 प्रमाणीकरण लागू भइसकेपछि सुदूरपश्चिम प्रदेशका केही जिल्लाका केही गाउँपालिकाहरूले यो ऐन 2081 लागू गर्दै करारमा काम गर्दै आएका कार्यरत कर्मचारीहरूलाई अर्को करार सम्झौता नवीकरण नभएसम्म आर्थिक वर्ष 2082-83 को श्रावण 1 गतेदेखि आफू काम गर्दै आएको अफिस वा कार्यालयमा हाजिर गर्न नपाउने भनी सूचना प्रकाशित गरेका छन्। अहिलेसम्म यो सूचना प्रकाशित गर्नेमा बझाङका दुईवटा गाउँपालिकाहरू छन्, एउटा दुर्गाथली, अर्को तलकोट। यो मतलब के भयो भने दुर्गाथली गाउँपालिका र तलकोट गाउँपालिकामा जतिजना करारका कर्मचारीहरू थिए, प्रतिस्पर्धाबाट होइन, जो नेताको आडमा अथवा कुनै न कुनै पहुँच पकडका भरमा कर्मचारी भएका थिए, त्यस्ता कर्मचारीलाई श्रावणको 1 गतेबाट चाहिँ हाजिर नगर्नु भनेर त्यो सूचना प्रकाशित गरेको छ। र त्यस्ता करारका कर्मचारीका जो कोटाहरू छन् ती कोटा रिक्त गरेर नयाँ लोकसेवाबाट आएका नयाँ कर्मचारीहरू राख्ने पोलिसी गरेको यो हुन सक्छ। यो एकदमै राम्रो काम हो। बझाङका सबै स्थानीय तहमा जति पनि करारका कर्मचारीहरू जो पहुँच पकडको भरमा चाहिँ कर्मचारी भइराखेका छन्, जो बिना प्रतिस्पर्धा, धेरै जस्तो गाउँपालिकाहरूमा त जसको मेयर छ उनले आफ्ना कार्यकर्ताहरू भर्ती गरेका थिए, छन् अझ पनि, त्यस्ता कर्मचारीहरूलाई चाहिँ आउट गर्नुपर्छ। यो एकदम राम्रो कुरा हो, तर यो सजिलो छैन। बझाङमा धेरै जस्तो गाउँपालिकामा गठबन्धनको सरकार छ, एक पार्टी दुई तीन पार्टीसँग गठबन्धन गरेर मेयर भएका छन्। अब आफूले मेयर जित्दाखेरि जुन पार्टीको सपोर्ट लिएर चुनाव लडेका थिए, चुनाव जितेका थिए, ती पार्टीका कार्यकर्ता अथवा ती पार्टीका कार्यकर्ता जो अहिले करार कर्मचारीको रूपमा काम गरिराखेका छन्, ती कर्मचारीहरूलाई हटाउनु भनेको त्यो स्थानीय सरकारको प्रमुखका लागि सजिलो छैन, एकदमै चुनौतीपूर्ण छ, भए पनि गर्नुपर्छ। अहिले नेपालमा धेरैवटा उदाहरणहरू देखाइसकेका छन्, धेरै ठाउँका स्थानीय सरकारमा रहेका निर्वाचित नेताहरूले एकदमै उदाहरणीय कामहरू गरिराखेका छन्, देखाइसकेका छन्। बझाङमा पनि देखाउनुपर्छ, गर्नुपर्छ। अब स्थानीय सरकार चलाउन जसले स्थानीय सरकारमा हुनुहुन्छ तपाईँहरूको धेरै समय छैन, जाँदा जाँदै यो राम्रो काम चाहिँ गरेर जानुपर्छ। र जति पनि करारमा काम गरिराखेका जो ती करारका कार्यरत कर्मचारी साथीहरू हुनुहुन्छ, तपाईँहरूको लागि पनि यो राम्रो मौका हो। जुन मान्छेले तपाईँलाई यसले लोकसेवा लडेर आउन सक्दैन, यो त नेताको भरमा मात्रै जागिर खान सक्ने निकम्मा मान्छे हो भनेर जुन मान्छेले तपाईँलाई सोचेको हुन्छ, तपाईँलाई त्यो चुनौती पार गर्नका लागि पनि यो मौका हो। तपाईँले अब मेहनत गर्नुपर्छ, लोकसेवा लड्नुपर्छ। लोकसेवा पास गरेर जसले त्यस्तो सोचेका थिए तपाईँलाई यो केही गर्न सक्दैन, नेताको आडमा मात्रै यसले नेताको झोला बोकेर मात्रै यो कर्मचारी भएको हो, यसले आफूले गर्न सक्ने क्षमता छैन भनेर जसले तपाईँलाई त्यस्तो सोच्नु भएको छ, ती मान्छेका अगाडि तपाईँले सक्षम भएर आउनुपर्छ। यो तपाईँहरूका लागि पनि राम्रो काम हो। त्यसैले जुन अहिले बझाङ जिल्लामा दुर्गाथली र तलकोट गाउँपालिकाले यो सुरुवात गरेको छ, अरू गाउँपालिकाहरूले पनि टोटल्ली रूपमा चाहिँ फ्रेस लोकसेवाबाट पास गरेका कर्मचारीहरू राख्नुपर्छ जस्तो मलाई लाग्छ। जतिजना भिडियो हेर्दै हुनुहुन्छ अथवा जतिजनाले यो मैले भनेको कुरा तपाईँले सुन्नुभयो, तपाईँलाई लागेको कुरा अथवा तपाईँको मनमा लागेको प्रतिक्रिया चाहिँ कमेन्ट बक्समा लेखिदिनु होला र यो युट्युब च्यानलबाट हेर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु पर्यो। यदि फेसबुक पेजबाट हेर्दै हुनुहुन्छ भने फेसबुकलाई चाहिँ।